हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ मेरो यहाँ बहिनीको बिहा कार्यक्रममा चाहिँ म आइसकेको छु। तारुका नुवाकोटमा छु। यो चाहिँ तारकेश्वर होइन त मामा? नमस्कार।
गाउँपालिका वार्ड नम्बर 2।
ल मामा आजबाट मामा माइजू यता आइसक्यो त। माइजू एक मिनट, एक मिनट 43 सेकेन्ड उपस्थित हुनु। अनि अब यहाँ ज्वाइँ आइसक्यो, भ्याइनेमै पर्छ।
उभिन कयस हुने हो त।
एकचोटि यहाँ आइसक्यो माइजू, यता आइसक्यो त।
हजुर।
एक मिनट, एक मिनट। आज अब छोरीको बिहा कस्तो के भइरहेछ, मनमा ढुकढुक छ कि ठुकठुक छ कि?
बाबु अब छोरीको बिहा नरमाइलो त भइहाल्छ, अब हाँस्ने।
ज्वाइँ राम्रो पाउनु भएको छ, यसमा नै एकदम राम्रो कुरा हो। किनभने यो छोरी पठाउँदाखेरि आमाहरूको यो पीडा वेदनालाई चाहिँ हामीले धेरै कुरा गन्थन मन्थन गर्न मिल्दैन।
Thank you very much.
यतिखेर चाहिँ हामी विवाह कार्यक्रममा चाहिँ भाग लिँदैछौँ।
हाम्रो बेहुलीलाई कहाँ छिन्?
हाम्रो बहिनी र ज्वाइँ साहब हुनुहुन्छ। यतिखेर तारुका नुवाकोटबाट चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ बिहा घरलाई चाहिँ देखाउँदै पनि छु। यहाँ आमा बुवाहरू को को हुनुहुन्छ, यी गाउँघरका टिपिकल कुराहरू हेर्नुहोस्, वस्तु भाउ पाडा बाछा। मेरो मामा नमस्ते।
नमस्कार, welcome है, welcome to Taruka.
ओहो मामा, छोरीको बिहे आज सम्धि हुने, तपाईँलाई शुभकामना छ मेरो मामा।
ल
नमस्कार नमस्कार। ओहो मेरो मामा, ओहो मामा नमस्कार। सन्चै सन्चै छ?
आउँदै हो।
नमस्ते नमस्ते, आउँदै हो। सन्चै सन्चै सानो मान्छे यी। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल भेट भयो, भेट भयो, भेट भयो।
ए बाबु भेट भयो, म त टिभीमा नि हेरिरहन्छु यो मान्छे उहाँ उसमा नि के सकसमा नि।
हो थियो नि म त चिनिसकेँ नि दिदी होइन त, मिलेन त।
मलाई चिने हो त? को त? हो।
अनि ल हेर्नु महिला अनि यसरी यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यहाँ बाबु छोरा हामी आइसकेका छौँ।
तारकेश्वरको महिला।
यतिखेर चाहिँ हामी ठ्याक्कै मामा घर आइसकेका छौँ है।
मामाहरू आइसकेछ है, हजुरआमालाई है दोहोरी खेल्ने है।
मेरो नमस्कार है, नमस्कार। हस् हस् हस्। एहे नमस्कार, फाइनली भेट भयो है। नमस्ते नमस्ते सानो बुवा, हाम्रो भेट भयो। ल यहाँ सम्झिनी हजुर नमस्कार, सम्झिनी हजुर नमस्ते। आजबाट सम्झिनीमा हाजिर गर्दै हुनुहुन्छ, मान्छे भर्खरको हुनुहुन्छ, सम्झिनी भइसक्नु भएको छ। के छ जिन्दगीमा माइजू सन्चै?
भाग्यले सन्चै बाबु सन्चै।
ल म आएँ है,
मेरो भान्जा तपाईँ कहाँ आउनु होला?
म त बाटै
आमा चाहिँ उहाँ आमै बोल्न सक्नुहुन्न, दोहोरी खेल्ने मेरो हजुरआमा र म दोहोरी खेल्ने
हो। ए उता कुरा गर्नुभयो।
आफ्नो हजुरआमालाई होला।
ए हो, बहिनी खोइ, बहिनी खोइ, बेहुली खोइ?
बेहुली त उहाँ फोटो खिचिरह।
हो फोटो सेसनमा हो। ल बेहुलीसँग जाउँ त आज। बेहुलीसँगको चाहिँ बेहुली सानो मामा नमस्ते।
मेरो
बटारे मान्छेलाई मैले हेर्ने गरेँ।
हेर्नु पऱ्यो नि त
मैले सकस हेर्ने गरेको छु, एकदम राम्रो छ।
हो। ल हेरिस्यो, फेरि हेरिस्यो है, नछुटाइकन हेर्छ ल।
हस्।
हस् ल, खुसी लाग्यो है।
बाबु होला चिने छैन।
ल म त म भान्जा हो, भान्जा भान्जा नमस्कार। म सन्देश,
बटारे
हाम्रो भगवती हुनुहुन्छ नि, भगवती, भगवतीको जेठाजुको छोरो। अब चिन्नुभयो आमा नारायण।
नारायण नाति मेरो बाबा, मेरो बाबा आज
ओहो ए मामा, एक सानो मामा समाइदिनु पर्यो।
ल
मामाले यहाँ हेर्नुहोस्, यहाँ आमा सबै बा बा कता?
आमाले गाँजेको
बाबु त हुनुहुन्छ।
ए मेरो बा आमा नमस्कार नमस्कार। सन्चै? ल हेर्नुहोस् नाति आइयो नि।
कत्रो नाति मैले अहिले सोधेँ,
यी ज्वाइँलाई पनि लिएर आएको छु, यी ज्वाइँलाई पनि, ज्वाइँ यता आउनुहोस्। ठुलो ज्वाइँ पनि लिएर आएको छु, सानो ज्वाइँ चाहिँ
ल्याउनु पऱ्यो नि। मेरो ज्वाइँ धेरै वर्ष टेक्नु हो, उहाँ आउनु हो।
होइन म पनि धेरै समय आएको।
भगवतीको जेठाजु खोइ, भगवती खोइ, भगवती दिदी खोइ, भगवती दिदी उता फोटो सेसन छ। अब यतापट्टि नै यहाँ मेरो बुवाहरूलाई पनि नमस्कार, नमन है, नमन सबैलाई, नमन गुरुहरू सन्चै हुनुहुन्छ?
बुवा उहाँ
बा नारायण फाइनली आइपुग्यो। हेर्नुहोस् यहाँ हजुरबासँग एकदमै भेट हो। यी ज्वाइँलाई पनि लिएर आएको छु। हजुरको चाहिँ होइन, मलाई ससुराले बिहानैदेखिबाट ढिलो भन्नु भइसक्यो, ढिलो भन्नु भइसक्यो भनिरहनु भएको छ।
लैदिए लैदिए होइन, पर्यो त आउनु पर्छ, बेला आयो नि त।
लैदिएकै लैदियो भने ल भनेर चुप पारेर आएँ। अब मैले यतापट्टि मामालाई पनि यतातिर लान्छु। यहाँ बस्नु भाउ मेरो मामा घरमा चाहिँ यस्तो छ कि कति बाख्राको चाहिँ धनी ठाउँ हो यो, एकदमै धनी ठाउँ हो।
ए ल ल
त्यहाँनिर अब हाम्रो यहाँ फोटो सेसनलाई पनि मैले जोड दिइरहेको छु। नमस्कार, नाता अनुसारको उमेर अनुसारको के भन्नु?
नमस्कार। यहाँ मेरो बहिनी, यहाँ मेरो सानीमा, यहाँ मेरो बहिनी, म सन्देश लामिछानेको आन्टी, सन्देश लामिछानेको आन्टी।
ओहो नमस्कार सानीमा। अनि तपाईँ चाहिँ को? ओ यो हुनु पऱ्यो नि त फेरि आन्टी, फेरि मैले नचिनिरहेको।
यहाँ मेरो यहाँ मेरो सानीमाको छोरी, उहाँ मेरो कान्छी सानीमा, उहाँ मेरो बहिनी।
गुड।
यहाँ बहिनीको छोरी हो।
ए हो बहिनी हो।
यो बहिनीको छोरी।
ए हेलो गाइज, हेलो गाइज, गाइज ध्यान चाहिँ के छ, सबैजना सन्चै हुनुहुन्छ नि? मलाई चिन्छु, मलाई चिनाउनु भएको। बेहुली कता छिन्? बेहुलीलाई एक झलक, एक झलक। नमस्ते आमालाई बधाई छ उनीहरूलाई, मेरो बुढै बधाई छ। अब धेरै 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 अब अहिले चाहिँ कस्तो हुन्छ भने म एउटा बुढीलाई भनिहाल्छु म एउटा कुरा के भन्छु
हजुर सर नमस्ते सर।
बायो ब्याग भयो।
भने, पछि है पछि यसको एक सर्ट यता लिसियो त सिस्टर है, हामी भिडियोमा छौँ ल।
बुझ्ने भइरहेछ, कन्टिन्यू भइरहेछ होइन।
भिडियो चाहिँ हो।
अनि के भइरहेछ अहिले, कस्तो अनुभव छ ल भन त एउटा कुरो, एक धारणा देऊ त।
ए मान्छे आइदिने बेला भयो।
अब तिमीलाई बाहिर राख्न मिल्दैन अहिले, हामीले आइसक्नु अनि त्यहाँ अलिक पछि आउनु है भनेको छु मैले,
आइसक्यो त हो, भेटेर
भेटेर आएको छु। ठिक छ नि? ल हेर्नुहोस्, मैले नचिनेको यार, कस्तो यस्तो बेहुली हुँदाखेरिको एउटा थियो अचक्काली नि,
राम्री भएको छ।
त्यतिको
अचक्काली। नमस्कार है, नमस्कार सबै दिदीबहिनीहरूलाई नमस्कार। ठिक छ नि? ल
तपाईँ तर एक दिन अगाडि आउनु भन्नुभएको थियो, ढिलो आउनुभयो।
कान्छु म हिजो विशेष परिस्थितिले गर्दाखेरि अलिकति त्यस्तो परेको छु, म आउन खोज्दा खोज्दै नभ्याएको।
मामा।
फाइनली शुभकामना। अहिले हाम्रो भेटघाट त भइ नै हाल्छ।
यता आउनुहोस् हजुर। त्यहाँ मिलाउनु अब यता यता बस्नु मिल्छ नि त। त्यहाँ।
सन्देशको सबैलाई नमस्कार। यतिखेर म तारुका नुवाकोटबाट छु है। यो भिडियो चाहिँ नुवाकोटको तारुकामा चाहिँ विवाह कार्यक्रम भव्य भइरहेको छ। यहाँ बाजा, नेपाली बाजा धुनहरू पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। यो हाम्रो नेपाली मौलिकतालाई चाहिँ धेरै धेरै बधाई दिनुपर्छ। यहाँ बेहुला बेहुली दाम्पत्य जीवनको एकदम शुभकामना मेरो भाइ के अरे बहिनी एन्ड ज्वाइँ साहबलाई।
Hello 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 hello, जुत्ता को कोले लुगाउने हो? जुत्ता को कोले लुगाउने हो है? हो, जुत्ता लुगाउने हो। हेलो, नमस्ते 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 सबैलाई नमस्ते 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 सबैलाई नमस्कार है। हजुरहरूलाई welcome छ, सबैलाई नमस्कार, welcome. सन्चै हुनुहुन्छ नि? कति बजी हिँड्नु भएको थियो हजुरहरू? 4 बजे बिहान हो र? चाँडै आइपुग्नु भएछ त। ए, धेरै टाढा रहन्छ। अँ, एकदम सिन्धुपाल्चोकबाट नुवाकोटसम्म आउनुभएको, एकदम छिटै आउनुभयो रहेछ। हजुरहरू कुन बाटो आउनुभएको? हजुर, ए उताबाट कोटेश्वर हुँदै नागढुङ्गा हुँदै गयो घुमेर। ओके, बाटोमा केही सहज, सबै सहज भयो? गुड, ल हस्, गुड गुड, यो शुभ लक्षण हो, भयङ्कर शुभ शुभ। My God, कत्रो टपरी हो यो।
यो चाहिँ बरनी टपरी।
बरन टपरी भने यही हो। कति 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 छ यो? ठुलै छ है।
ठुलो छ, 9 कुने छ।
9 कुने भने त एक मुठा पात लाग्छ क्यारे?
लाग्छ।
लाग्छ? यो हजुरले बुन्नुभयो कसले बुन्नुभयो?
होइन, आमाले बुन्नुभयो।
यहाँ घरको आमाले? ओ my God, ल बरैन के अरे बरैन?
बरनी टपरी।
ए बरैन टपरी भने यो बिहाको लागि चाहिँ प्रयोग गरिन्छ। कति राम्रो टपरी रहेछ, ल हेर्नुहोस् त। My God, नाङ्लोभन्दा ठुलो रहेछ।
अब त्यो लाजा ल्याऊ, केही जाति हालेर आइदिए
बरैनी टपरी। अब हाल्ने क्रम जारी होला।
केही जाति हालेर आइदिए।
आशीर्वाद आएको नाच्न पर्ने भयो नि त। म नाच्न हजार भयो ज्वाइँ साहब अहिले नचाउनु पर्छ मैले है, कान्छ है, नाच्नु पर्छ नि है ज्वाइँ साहब, सँगै नाच्ने हो हामी।
हेलो सन्देश सर, त्यो थाल ल्याउनुहोस् त।
म त
त्यो दही पनि ल्याउनुहोस्।
ए आदि काम त मैले गर्नुपर्ने छ नि, बेलुका भाग लगाउनु पर्छ है।
खाइदिनु पर्यो। एकछिन बस्ने, एउटा फोटो हान्न परेन। त्यो खैले यस्तो गर्नु त एकैचोटि।
अब यहाँ अचम्मको दृश्य हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ है। अब कसले जित्छ? नुवाकोट भर्सेस सिन्धुपाल्चोकको चाहिँ आज यहाँनिर हुँदैछ। अब कसले जित्छ कसले हार्छ भन्ने कुरा छ। यसलाई के भन्छ? लावा भुट्न, लावा भुट्ने भने यही हो। ल है, ल है, नुवाकोट भर्सेस सिन्धुपाल्चोक,
ओ विधि पुरा नगरी जबरजस्ती नगर है, भएकै छैन त्यो।
नुवाकोट भर्सेस सिन्धुपाल्चोक है। ओ हेर्नुहोस् यहाँ नुवाकोट भर्सेस सिन्धुपाल्चोक। ए ओ फाइनल्ली नुवाकोटले जित्यो, फाइनल्ली नुवाकोटले जितिसकेको छ। ओ my God. ओ ए सिन्धुपाल्चोकले हो।
धाँधली भयो यो, धाँधली
ए धाँधली नेमा पित्ता, नेमा पित्ता हो।
भयो, सुपारी खेलेको छैन त हजुर।
ए छिटो भएछ नि, भएन भएन, वान्स मोर, वान्स मोर। भएन भएन फेरि। अरे
धाँधली भयो है, यहाँ धाँधली भयो।
यो छिटो भएछ। ए फेरि वान्स मोर भयो।
ऐना हेरेर सुपारी खेल्नुपर्ने, फोटो लिनुपर्ने, अनि त्यो धाँधली गर्नु पाइँदैन।
हो बुवा हो। ल फेरि रिटेक। ए बल्ल टाउको हल्लिन थाल्यो। ल ल ल ल बाजा एकचोटि भइहाल्यो नि। भाइहरूको विलक्षण प्रतिभा छ। के सिक्दै थियो? ल ब्रान्ड is brand छ। निखिल उप्रेती। बाजा आयो। भाइहरूको प्रतिभा कस्तो लाग्यो कमेन्ट गर्नु होला। Okay, thank you so much. अब नेक्स्ट पालो हाम्रो वेटिङमा हुनुहुन्छ, धेरैजना डान्स गर्दै हुनुहुन्छ, उहाँहरूलाई देखाउँछु नेक्स्ट। वाउ, तपाईँ हजुरको नाम के पर्यो? रूपा दाल। कस्तो राम्रो नाच्नुभएको, गुड। ए आमालाई नचाउनु, आमाको राम्रो छ, आमालाई।